खासमा यो वाइल्ड लाइफमा अलिक बढी इन्ट्रेस्ट भएको मान्छे हो। सानो सानोबाट नै चराहरू पाल्ने यस्तै यस्तै काम गरिन्थ्यो कि। अनि पछि युनिभर्सिटी पढ्ने बेलामा चाहिँ पोखरामा एउटा फर्म हेरियो कालिजको, हेर्दा बहुत मन पर्यो यो चराहरू। अनि पालौँ लगेर भनेको अलि यो कन्स्ट्रक्सनको केजहरू अलिक महँगो पर्दो रहेछ। 2-4 वर्ष कुरेँ, त्यसपछि अलिअलि पैसा बनाएर त्यसो सानो केज बनाएँ एउटा। अनि 4वटा कालिज लिएर आएको थिएँ मैले, त्यहाँबाट पाल्न सुरु गरियो। 4-5 वर्ष भयो, एकदम अप्स डाउनहरू भए। अहिले चाहिँ जस यो 4-5 वर्षमा पहिलोचोटि कालिजहरूले हामीलाई खुसी बनाएका छन्, राम्रा छन्। अनि बिक्री पनि ठिकै राम्रै भइरहेछ। त्यसले एउटा मन्टो नराखेर खाइदियो।
अहिलेसम्म यी हामी पाल्यौँ के गर्यौँ, अब हामीलाई कुनै सरकारले केही हेरेको ओरेको छैन। के सरकारले केही गरिदिए तालिम त यताउता केही दिए कुनै उ गरे त हामी अब हामीलाई अझ राम्ररी ऊ जाग्थ्यो होला, हामी अलि उत्साहित हुन्थ्यौँ होला होइन पाल्नेमा यताउता गर्नेमा। तर राम्रो राम्रो गरेको छ। हामी बिना तालिम प्राप्त होइन केही होइन, हामी त्यत्तिकै गरेको हो। तर अहिले हामी तालिम प्राप्त जस्तै भइसकेका छौँ, हामी सबै कुरो अनुभव गरिसक्यौँ।